हजुरको नाम के हो? सन्दीप। सन्दीप के? सर नमस्कार, हजुरको परिचय?
नमस्ते। मेरो राजन रत्न दनुवार, यो स्कुलको प्रधानाध्यापक,
हजुर, हाम्रो स्कुलको नाम चाहिँ
श्री पन्चकन्या आधारभूत विद्यालय।
पन्चकन्या आधारभूत विद्यालय भन्नुभयो होइन?
हजुर,
सर, म चाहिँ यो विद्यालय स्तरबाट नै बचत कार्यक्रम सुरु गरौँ भन्ने अभियानमा हिँडेको हो। त्यसको लागि चाहिँ हजुरहरूको विद्यालयमा चाहिँ पहिला यस्ता कुराहरू आएको थियो कि थिएन? हजुरहरूले सुरु गर्नुभएको थियो कि थिएन?
अहिलेसम्म सुरु भएको छैन यो कार्यक्रम छैन।
अहिलेसम्म सुरु भएको छैन। कस्तो लाग्छ हजुरलाई यो कुरा? ठिक लाग्यो कि लागेन? यस्तो राम्रो हो यो विद्यार्थीहरूको लागि?
यो विद्यार्थीहरूको त लागि त राम्रो, धेरै राम्रो हो होइन।
हजुर
अब विद्यार्थीहरूले बचत गर्न सक्छन् सक्दैनन् भन्ने कुरा चाहिँ अब अभिभावकहरूसँग छलफल गरेर मात्रै कार्यक्रम लागू गर्ने हो कि नगर्ने हुन्छ।
हजुर, अभिभावकहरू भेला हुन्छ नि यहाँ होइन? हजुरहरूले छलफल चलाउनु होला अब चाहिँ अवश्य एकचोटि।
हुन्छ,
म विद्यार्थीहरूसँग नि केही प्रश्न गर्न सक्छु गएर?
सक्नुहुन्छ।
ए हस्, हुन्छ, धन्यवाद सर। यो चाहिँ इन्द्रावती गाउँपालिका वार्ड नम्बर 12 मा पर्ने यो पन्चकन्या आधारभूत विद्यालयमा आएको छु म। यहाँ बचत कार्यक्रम सम्बन्धी कुरा पनि राखेँ सरसँग। यहाँ चाहिँ विद्यार्थीहरूले यस्तो यो सजीवहरूको वर्गीकरण विशेषता भनेर बनाउनु भएको रहेछ, यतापट्टि यस्तो बनाउनु भएको छ। यहाँ चाहिँ अहिले यो धेरै लामो पढाइ लामो उसबाट चाहिँ बिदापछि चाहिँ स्कुल भर्खरै खुलेको छ। यता चाहिँ ब्रेक हो। नमस्कार सर, ब्रेक हो अहिले?
हजुर।
ए यहाँ थोरै यो खिचौँ भनेर हजुरहरूले एकदम राम्रो बनाउनु भएको रहेछ। अनि
हजुर।
यता चाहिँ यो विद्यार्थीहरूले बनाउनु भएको कि यो सरहरूले बनाउनु भएको यस्तो? यो माथिको?
यो
हजुर, टिचरले हो?
टिचर प्लस विद्यार्थी मिलेर।
ए मिलेर एकदमै राम्रो बनाउनु भएको रहेछ क्या, अनि त्यही भएर खिचौँ भनेर।
मिस कहाँबाट आउनुभएको?
म मेरो यात्रा युट्युब च्यानल हो मेरो, म यहीँ ढाँडखोला बस्छु।
हजुर हजुर।
अनि यो विद्यालयमा चाहिँ कस्तो कस्तो कामहरू भइरहेको छ, विद्यार्थीहरूलाई पढाउने सँगै बचत कार्यक्रम सुरु गर्नुपर्छ भनेर अवेरनेस जस्तो कार्यक्रम छ मेरो, त्यसैको लागि आएको।
हजुर हजुर।
कस्तो राम्रो के, एकदमै राम्रोसँग सिकाउनु हुँदो रहेछ। म चाहिँ यो पन्चकन्या आधारभूत विद्यालयमा आएको छु। यति बेला चाहिँ यहाँ खाजाको बेला भएको छ। खाजामा मैले यहाँ विद्यार्थीहरूले हातमा अन्डा बोकेर हिँडेको देखिरहेको छु साथीहरू। यहाँ चाहिँ एकदमै राम्रो व्यवस्था रहेछ जस्तो लाग्छ। पढाउन पनि यहाँ राम्रोसँग पढाउनु हुँदो रहेछ। यस्तो पम्पलेटहरू बनाएर विद्यार्थीहरूलाई अलिकति व्यवहारिक रूपमा पढाएको देखेँ। अब यतिको सरकारी स्कुलमा भइसकेपछि चाहिँ विद्यार्थीहरूले चाहिँ पठन पाठन राम्रो पाउनुहुन्छ, खाजा राम्रो पाउनुहुन्छ भने सरकारी स्कुलमा आफ्नो छोराछोरी किन नपठाउने भन्ने कुरा लाग्छ मलाई चाहिँ। म चाहिँ यहाँ अहिले खाजा खाने बेला भएको छ, त्यसै कारणले एकछिन यहाँ बच्चाहरूसँग कुरा गर्छु भनेर वेट गरिरहेको छु साथीहरू। हजुरको नाम के हो? सन्दीप। सन्दीप के? हजुरको? सनिसा दनुवार। हजुरको के हो? आउँदैन? आएन?
लजाउनु होइन नि, सन्देश भन्नु।
के हो रे भाइको नाम भनिदेऊ त? सन्देश दनुवार। ए अनि कति कक्षामा पढ्नुहुन्छ हजुर? सिक्समा। हजुर? तिनमा। हजुर शिशु कक्षामा हो? आएन बोल्न? अनि हजुरलाई हजुरको देशको नाम थाहा छ? के हो?
नेपाल।
अनि जिल्लाको नाम? सिन्धुपाल्चोक। ओहो, थाहा रहेछ त हाम्रो सानो मान्छेलाई। अनि यो सिन्धुपाल्चोक जिल्लाको कुन गाउँपालिका हो? ए कति ट्यालेन्ट आउँदो रहेछ। अनि अन्त घुम्न कहीँ जानुभएको छ? कहीँ घुम्न जानुभएको छ? अन्त काठमाडौँ जानुभएको छ? तपाईँ जानुभएको छ? कहाँ कहाँ घुम्न जानुभएको छ? चौतारा जानुभएछ? गएको छैन। अनि हजुरहरूलाई स्कुलमा पढाएको म्याम सरहरूले पढाएको राम्रो लाग्छ? बुझ्ने गरी पढाउनुहुन्छ? पढ्न रमाइलो लाग्छ? ए अनि खाजा के खानुभयो आज? के खानुभयो खाजा?
खाएको छैन।
तिमीले नखाएको, अरू साथीहरूले चाहिँ के खानुभयो? किन नखाएको तिमीले? मन पर्दैन? के मनपर्छ त हजुरलाई? चाउचाउ बिस्कुटहरू मनपर्छ हो? त्यस्तो खानु हुँदैन नि, अन्डा चना चाहिँ खानुपर्छ नि। अनि बाबु छ गाउँको बारेमा जानिराख्नुहोस् है भन्नुहोस् त। ऊ त्यहाँ क्यामेरामा हेर्नुहोस् त। सबैलाई नमस्कार भन्नु नि क्यामेरामा हेरेर। सबैलाई नमस्कार। ल हजुरहरूलाई सबैलाई नमस्कार है। नमस्कार सबैजनालाई। नमस्कार। सन्चै हुनुहुन्छ? पढ्न लाग्नु भएको हो? कुन विषय पढ्दै हुनुहुन्छ? कुन विषय पढ्दै हुनुहुन्छ?
खोइ त सोसल भने।
सोसल। अनि सोसलमा एउटा क्वेसन सोध्छु ल, तिमीहरूको देशको नाम के हो? मिसलाई सोध्नुहोस् ल, अर्कोचोटि आउँदाखेरि चाहिँ भन्न सक्ने हुनुपर्छ हस्। आफ्नो देशको नाम, आफ्नो जिल्लाको नाम र आफ्नो नगरपालिकाको गाउँपालिकाको नाम चाहिँ जानिराख्नुहोस् हस्। ल तपाईँहरूलाई धन्यवाद।
यस्तो त दसैँ तिहारको बिदा लामो भयो, 40 दिन बिदापछि अब बल्ल यिनीहरू स्कुल आइछ।
हजुर
पहिला पढाएको कुराहरू सबै बिर्सिरहेको छ, फेरि रिभिजन गराइरहेछौँ क्या।
मैले चाहिँ हजुर होइन यस्तो मिस केही त्यस्तो होइन, अब उनीहरू त एकदम सानो बच्चाहरू छ नि त, एकदमै सानो छ, उनीहरूलाई अहिले त्यो ज्ञानै छैन क्या। तर एउटा मैले चाहिँ के भनेको भने सोसल हजुर त झन् सोसलै पढाउनु हुँदो रहेछ, अलिकति बच्चाहरूलाई चाहिँ देश आफ्नो देशसँग सम्बन्धित कुराहरू पनि बेला बेलामा सम्झाइराख्नुहोस् है, त्यति मात्रै आग्रह हो। हस् है, नमस्कार।